तिमी सबैभन्दा मिल्नेको साथीको नाम चाहिँ के हो नि?
एलिसा र सुबिना।
एलिसा र सुबिना कहाँ बस्छ नि तिनीहरू चाहिँ?
तिनीहरू त्यही छालिङ बस्छ।
हो? आ? लाग्छ?
लाग्दैन।
लाग्दैन? आम्मा, त्यस्तो भन्नु भएन नि। उहाँले त तपाईँलाई कति माया गर्नुहुन्छ है। अनि स्कुल तपाईँ कति बजी जानुहुन्छ नि?
9 बजेर 20 मिनटमा।
हो?
ग्रामर, एसे, अरू सोसल, मोरल हेल्थ के के छ।
अनि
भएको छ बारीमा?
छैन।
छैन? ए, तपाईँ गाउँमा हुँदा चाहिँ के तरकारी धेरै खानुहुन्थ्यो?
गाउँमा
हजुर।
मम्मी जे बनाउनुहुन्छ त्यही खान्छु। म एक्लै।
तपाईँ एक्लै मात्रै हो? छोरी मात्रै एक्लैजना हो?
हो।
हो, बुवाले चाहिँ के काम गर्ने अरे?
बुवाले अटो चलाउनुहुन्छ।
अटो चलाउनुहुन्छ? भनेपछि तपाईँलाई नि अटो चलाउन आउँछ कि क्या हो?
त टिचरहरूको नामै थाहा छैन होला।
हो, तपाईँ सबै सब्जेक्ट त पढ्नुहुन्छ नि स्कुलमा?
कतिजना मनपर्छ टिचर?
टिचर जति पढाउनुहुन्छ त्यति सबै टिचर।
एकदम मनपर्ने कतिजना छन्?
हो।
कहाँ गएर आएको?
स्कुल।
स्कुल? कुन स्कुल हो तिमी पढ्ने? कुन स्कुल हो भावना पढ्ने?
श्री गणेश मावि।
कहाँ छ यो स्कुल? कति टाइम लाग्छ जान?
खै मलाई थाहा छैन त, बसमा मान्छु।
बसमा आउँछौ? कुन ठाउँमा छ अरे यो?
उता छालिङ।
छालिङ। तिमी अहिले कति क्लासमा पढ्दैछौ?
8।
8 क्लास। अनि तिम्रो सब्जेक्ट कतिवटा छ 8 क्लासमा?
सब्जेक्ट 9वटा स्कुलबाटै 50, 40 होला।
कुन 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 बुक छ भनिदेऊ।
Math, science, Nepali, English, harmony, grammar, Nepali grammar, essay, अरू सोसल, मोरल हेल्थ के के छ।
अनि कतिजना छन् तिम्रो स्कुलमा?
40, 40, 40, 40, 48 जति होला।
48। बोइज गर्ल्समा को धेरै छन्?
गर्ल्स।
गर्ल्स धेरै। अनि तिम्रो साथी कतिजना छन्?
साथी सबै।
मिल्ने साथी, एकदम मिल्ने, हिँड्ने, खाजा खाने, दुईजना।
दुईटा,
नाम के के हो?
एलिसा र सुबिना।
इसा र सुबिना।
एलिसा, सुबिना।
एलिसा, सुबिना। अनि त्यसपछि स्कुलमा सर म्यामले के भन्नुहुन्छ तिमीलाई?
के भन्नु हुँदैन।
अनि तिम्रो नानी छ अनि त्यस्तो कुरा हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन? अनि तिम्रो नानी साथीहरूले त भन्छन् होला नि तिमी यति सानैमै ऊ पाएको भन्दैनन्?
भन्दैनन्।
केही कुरै हुन्न?
हुँदैन।
भावना नमस्ते।
अनि तिमी अनि सब्जेक्ट 15वटामा तिमीलाई सबभन्दा सजिलो लाग्ने सब्जेक्ट कुन हो? थाहा छैन?
भन न, कुन चाहिँ नेपाली सजिलो लाग्ने हो?
नेपाली र हार्मोनी।
ए हार्मोनी।
हार्मोनी।
अनि
कति मार्क्स आयो अस्तिकोमा?
को इक्जाम दिएको छैन।
एक्जाम अहिलेसम्म फर्स्ट टर्म नि देखाइन।
छैन, 28 गतेबाट।
28 गतेबाट कति पढेछ
पढाइ भएको छ अरे।
त्यहाँको? अनि फर्स्ट को रहेछ?
फर्स्ट रश्मि,
रश्मि सेकेन्ड।
सेकेन्ड खै थाहा छैन मलाई।
अनि तिमी अनि उनीहरूलाई टप्छौ? तिमी फर्स्ट हुन्छौ? के लाग्छ?
छैन, सक्दैन।
कति जति हुन्छ होला तिमी?
अनि रश्मिहरूसँग चाहिँ कतिको मिल्छौ नि तिमी?
तिनीहरूसँग मिल्दैन त्यो।
तिमी सबैभन्दा मिल्नेको साथीको नाम चाहिँ के हो नि?
एलिसा र सुबिना।
एलिसा र सुबिना कहाँ बस्छ नि तिनीहरू चाहिँ?
तिनीहरू त्यही छालिङ बस्छ।
हो? ए, अनि खाजा के लगेर खानुहुन्छ स्कुलमा?
कहिले चिउरा दालमोट।
हो? अनि तपाईँलाई सबैभन्दा धेरै चाहिँ के मिठो लाग्छ नि? भनिदिनु न। भन्नु त, नलजाइकन। के मनपर्छ भनिदिनु न।
कुन?
यता हेर्नु त, हामी तपाईँलाई भेट्न आएछौँ, चिन्नुभयो नि हामीलाई? चिन्नुभयो है? अनि खै त अनि तपाईँको उहाँ ऊ चाहिँ जानुहुन्न, नन्दाजी चाहिँ स्कुल जानुहुन्न है?
छैन।
जानुहुन्न? ए सोध्नु। अनि स्कुलमा चाहिँ सरहरूले के भन्नुहुन्छ तपाईँलाई?
भन्नुहुन्न।
केही भन्नुहुन्न?
थाहा छ, अनि यस्तो मान्छ भनेर टर्चर पर्छ भनेर भन्दैनन्।
हो, तपाईँ यस्तो कुरा बुझ्ने भइसक्नुभयो?
हो। अनि साथीहरूलाई चाहिँ थाहा छ कि थाहा छैनन्?
थाहा छ, साथीहरू पनि त्यस्तो हुन्छ भनेर भन्दैनन्।
हो। अनि अस्तिको बेलामा त नन्दाजीसँग झगडा गर्नुभएको थियो, अहिले चाहिँ कतिको झगडा पर्छ भनिदिनु न। पर्छ कि पर्दैन? पर्दैन अहिले? यता हेर्नु न।
माया लाग्छ कि लाग्दैन?
पर्दैन।
हो, माया लाग्छ कि लाग्दैन नन्दाजीको? लाग्छ?
लाग्दैन।
लाग्दैन? आम्मा, त्यस्तो भन्नु भएन नि, उहाँले त तपाईँलाई कति माया गर्नुहुन्छ है। अनि स्कुल तपाईँ कति बजी जानुहुन्छ नि?
9:20मा बस आउँछ।
हो, कति टाढा छ स्कुल?
स्कुल।
ए हो। अब तपाईँहरू चाहिँ अब राम्रैसँग बिहे चाहिँ कहिले गर्ने तयारी गर्नुभएको छ भन्नु त?
खै त।
थाहा छैन। अनि घरमा मम्मीहरूसँग कुरा हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। के भन्नुहुन्छ उहाँहरूले?
के भन्नु न, राम्रोसँग पढ भन्नुहुन्छ।
हो, अनि अरू?
राम्रोसँग पढ्नु भन्नुहुन्छ।
हो। अनि तपाईँको त गाउँमा पनि साथीहरू थिए होला, साथीहरूले के भन्छन् अहिले?
खै साथीहरूसँग कुरा भएको छैन।
कुरा भएको छैन। अनि नन्दाजीको ड्याडी मम्मीसँग चाहिँ कुरा हुन्छ कि हुँदैन तपाईँको?
भएको छैन।
थाहा छैन। अनि नन्दाजीसँग चाहिँ कुरा हुन्छ कि हुँदैन त?
खै मलाई थाहा छैन।
थाहा छैन।
उता नन्दाजीको बाबामा,
के अरे?
नन्दाजीको बाबामा।
अनि नन्दाजीको बाबाआमा कता हुनुहुन्छ?
आमा हुनुहुन्न, बामा ड्याडी मात्रै हुनुहुन्छ।
हो। अनि स्कुल जाँदा कति रमाइलो हुँदो रहेछ भनिदिनु न त ल आज हामीलाई।
धेरै रमाइलो हुन्छ, साथीहरूसँग खेल्न पाइन्छ।
हो,
अनि तपाईँलाई चाहिँ उता पढ्दाखेरि उता सजिलो लाग्यो कि यहाँ सजिलो लाग्यो तपाईँलाई पढ्न चाहिँ? कता सजिलो?
दुई चाहिँ यता भन्
दुई ठाउँमै। उता पढाउने, उता कसरी पढाउँथे, यता कसरी पढाउँदो रहेछन् भनिदिनु त ल।
यतातिर अलिक कडा रहेछ नि हो।
हो, के भनेपछि तपाईँले सजाय पाउनुभयो पक्कै पनि। हो हो।
छैन, उतातिर दुई चुल्ली बाट्नु पर्दैन, यहाँ बाट्नुपर्छ।
अनि अनि अरू? अरू?
टिचरको कतिको पिटाइ खान्छु?
थाहा छैन अहिलेसम्म।
हो।
अनि त्यसै उता आउँदा
उता हुँदा पनि खाएको थिएन।
हो। अनि यता काम चाहिँ कतिको गर्नुहुन्छ नि?
काम अलिअलि गर्नुपर्छ।
यहाँ घरमा अलिअलि के के गर्छु भनिदिनु न त ल।
कहिले कसो घरमा कोही नभएर खाना बनाइदिनु पर्छ।
हो। अनि?
अनि बिहान फर्ममा दाना पानी गर्न जानुपर्छ, त्यति।
हो। अनि तपाईँ चाहिँ के तरकारी बनाउनुहुन्छ नि कहिलेकाहीँ खाना बनाएको बेलामा?
खै त मम्मीले ल्याइदिनुहुन्छ, म बनाउँछु।
हो, जस्तो तरकारी पनि बनाउन आउँछ?
आउँछ।
आउँछ। तपाईँलाई सबैभन्दा धेरै चाहिँ के तरकारी बनाउनु मन लाग्छ?
है, आलु छिटो पाक्छ त्यही भएर।
हो, भनेपछि तपाईँलाई आलु धेरै मन पर्दो रहेछ है। हो।
हो।
अनि कहिले आलु रोप्नु भएको छ बारीमा?
छैन।
छैन? ए, तपाईँ गाउँमा हुँदा चाहिँ के तरकारी धेरै खानुहुन्थ्यो?
गाउँमा
हजुर।
मम्मी जे बनाउनुहुन्छ त्यही खान्थेँ।
अब उता गाउँ चाहिँ जाने कि नजाने नि?
जाने।
कहिले जाने?
खै दिदीले कहिले जानु दिनुहुन्छ त्यही।
दिदीसँगै जाने? अनि ड्याडी मम्मीको याद आएको छ कि आएको छैन?
आउँछ।
आउँछ? के भनेर आउँछ, कस्तो भनेर आउँछ भनिदिनु न त ल।
कहिले कहिले माया लाग्छ।
हो, कहिले कस्तो माया लाग्छ? हो। अनि तपाईँलाई त अहिले तपाईँको बुवा आमाले हेरिरहनु भएको छ होला, के भन्न चाहनुहुन्छ त बुवा मम्मीलाई, तपाईँको गाउँमा भएको बुवा मम्मीलाई? भनिदिनु न त ल। भनिदिनु त, नलजाइकन यता हेरेर भनिदिनु न, तपाईँ त लजाउनुहुन्न नि अहिले त, यति धेरै बोल्नुहुन्छ, भनिदिनु त ल। के भन्न चाहनुहुन्छ? साथी नन्दाजीको मैले तपाईँको सरी भावनाजीको मैले एउटा कुरा चाहिँ बिर्सेँ, तपाईँको कतिवटा दिदी बहिनी रे, कतिवटा दाजुभाइ अरे?
म एक्लै।
तपाईँ एक्लै मात्रै हो? छोरी मात्रै एक्लैजना हो?
हो।
हो। बुवाले चाहिँ के काम गर्ने अरे?
बुवाले अटो चलाउनुहुन्छ।
अटो चलाउनुहुन्छ? भनेपछि तपाईँलाई नि अटो चलाउन आउँछ कि क्या हो?
आउँदैन।
आउँदैन। अनि मम्मी चाहिँ के गर्नुहुन्छ नि?
मम्मी के गर्नुहुन्न, खेतमै काम गर्नुहुन्छ, घरमा बस्ने।
हो। ए, कतिको खेत छ नि, कतिको बारी छ?
छैन हाम्रो धेरै।
हो। अनि भनेपछि तपाईँ फिल्म हेर्नुहुन्छ कि फिल्म हेर्नुहुन्न?
हेर्छु।
हेर्नुहुन्छ? अनि कुन चाहिँ फिल्म चाहिँ अहिलेसम्म हेरे मध्ये सबैभन्दा राम्रो लागेको फिल्म चाहिँ कुन हो नि?
अस्ति हलमा गएर फिल्म हेरेँ।
कुन चाहिँ फिल्म हेर्नुभयो?
जात्रै जात्रा भन्ने।
हो, को मन पर्यो त जात्रै जात्राको? को को कलाकार थिए थाहा छ?
छैन।
थाहा छैन? ए नि त, सबैभन्दा मनपर्ने हिरोनी चाहिँ को हो नि तपाईँलाई?
मलाई
नहाँसिकन भन्नु न, भन्नु त को हो?
भनिदिनु न, रेखा थापा हो?
होइन।
अनि को हो त? झरना थापा को हो नि?
अञ्जली अधिकारी।
हो, आमामा किन मन पर्यो नि अञ्जली अधिकारी? ए, अञ्जली अधिकारी चाहिँ किन मन परेको रे भनिदिनु न त ल।
राम्रो गीत गाउनुहुन्छ त्यही भएर।
हो, अञ्जली अधिकारी त मोडल नि हो नि त है। उहाँले राम्रो गीत गाउनुहुन्छ ल, तपाईँको विचारमा उहाँको एउटा गीत गाइदिनु न त ल।
आउँदैन मलाई।
आउँछ, तपाईँले अस्ति भर्खर त्यो बोलमा त गाउँदै हुनुहुन्थ्यो।
होइन।
गलबन्दी।
होइन।
के हो त?
होइन, मैले गाएकै छैन।
कुन चाहिँ आउँछ त अञ्जली अधिकारीको?
आउँदैन, म त हेर्छु मात्रै।
हो र? ल, के अरे?
एउटा गाइदेऊ न, कुन चाहिँ मनपर्छ, जुन मनपर्छ त्यही।
एउटा गाइदिनु न त ल। जुन दुई लाइन भयो नि, हाम्रो नन्दाजीले त गाउनुहुन्छ।
आउँदैन मलाई।
आउँछ
नन्दजीले गाएकै गीत गाइदिनु।
नन्दाजीले गाएकै गीत गाउनु नि त ल, एउटा सानो गीत गाइदिनु त ल।
खै मलाई थाहा छैन कुन गाएको।
अनि पहिलाको भन्दा तपाईँ राम्री भयो हो?
के लाउनुहुन्छ क्या हो? के के लाउनुहुन्छ, मेकअप गर्नुहुन्छ अहिले?
होइन।
हो, राम्री हुनुभएछ तपाईँ त अहिले। हो?
होइन।
होइन?
अनि तपाईँको केटा साथी चाहिँ छैन स्कुलमा?
छैन।
मिल्ने
छैन।
छैन?
कति टाढा छ नि स्कुल यहाँबाट?
स्कुल छैन, टाढा नजिकै छ।
कताबाट जानुपर्ने?
ए, यताबाट जानुपर्छ।
हो, के हो नि स्कुलको नाम चाहिँ?
श्री गणेश मावि।
हो, तपाईँलाई सबैभन्दा मनपर्ने टिचर चाहिँ को हो नि?
खै टिचरहरूको नामै थाहा छैन होला।
हो, तपाईँ सबै सब्जेक्ट त पढ्नुहुन्छ नि स्कुलमा?
कतिजना मनपर्छ टिचर?
टिचर जति पढाउनुहुन्छ त्यति सबै टिचर।
एकदम मनपर्ने कतिजना छन्?
हो,
सबैको माया लाग्छ टिचरको? सर म्यामले माया गर्नुहुन्छ। अनि तिम्रो स्कुलको फी कसले तिरिराख्नु भएको छ थाहा छ?
फी खै अहिलेसम्म मागेको छैन।
तिमीले तिरेको छैन अहिलेसम्म?
तिरेको छैन।
दिदीले?
खै मलाई त थाहा छैन।
अनि सोध्नु भएन मेरो फी कति छ अनि कति दिनुहुन्छ भन्ने थाहा छैन? ल, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, सम्पूर्ण हेरिरहने मम्मी ड्याडी सहित?
तपाईँलाई त कतिजनाले हेरिरहनु भएको छ, बुवा आमाले नि हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ ल भन्नु नि त, भन्नु त। नभन्ने? म तपाईँहरूलाई धेरै सम्झिरहेको छु, माया गर्छु भनेर भनिदिनु न त ल, भन्नु त, भन्नु न। बुवा मम्मीलाई के भन्ने ल लास्टमा त्यति थोरै भनिदिनु न, अनि भयो, अनि सक्यो, अनि भनिदिनु त, भनिदिनु न त।
भन्छु।
ल रेडी 1 2। तपाईँ यस्तो भन्नुभयो भने म फेरि अञ्जली अधिकारीसँग नि भेटाइदिन्छु नि, भेट्न मन छ?
ल।
ल भनिदिनु त ल, भन्नु न ल, भन्नु न, भन्नु, भन्नु त।
म केही दिनमा गाउँ आउँदैछु, तपाईँहरूले माया गर्नु होला, म छोरीलाई पनि लिएर आउनेछु।
10 मिनट भयो, 10 भयो, भन ल, 10 को भयो भन त।
हो भने ल भन, ल भन।
ल ल ल ल ल ल ल ल भावनालाई भन्नु त।
म केही दिनमा गाउँमा हजुरहरूलाई भेट्न आउँछु, मलाई यस्तै माया गर्नुहोला।